29 वर्ष ट्राफिक प्रहरीमा रहेर सेवा गर्नुभएका सीताराम हाछेथु ट्राफिक प्रहरीका अवकाश प्राप्त निरीक्षक हुनुहुन्छ। प्रहरी निरीक्षकबाट अवकाश प्राप्त हजारौं प्रहरी अधिकृत छन्, तर उनीहरू सबै गुमनाम छन्। हाछेथु मात्रै यस्ता व्यक्ति हुनुहुन्छ, उहाँ सेवामा रहँदा होस् या अवकाशपछि कहिल्यै गुमनाम बन्नु परेन। ट्राफिक प्रहरीको जिम्मेवारीमा रहँदा हातमा ट्राफिक नियम पालना गरौँ भनेर ट्याटु नै खोप्नुभएका हाछेथुको एउटा नारा नै छ। त्यो नारा हो, कारबाहीभन्दा ठुलो हतियार चेतना हुन्छ। हो, अवकाशपछि पनि ट्राफिक नियमबारे चेतनाको दियो फैलाउँदै हिँड्नुभएका हाछेथु यति बेला ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ। 2077 साल भदौ 15 गते ललितपुर महानगरको प्रहरी प्रमुखमा नियुक्त भएपछि ललितपुर महानगरपालिकाले आफ्नो पहिचानलाई थप प्रभावकारी बनाएको छ। नगर प्रहरी भनेपछि फुटपाथमा व्यवसाय गर्नेहरूलाई लचार पछार गर्ने, अभद्र व्यवहार गर्ने र धक्का मुक्का गर्ने मात्रै हो भन्ने भाष्य निर्माण भइरहेका बेला हाछेथुले नगर प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेपछि नगर प्रहरीको परिचय नै बदलिएको छ। अहिले तपाईँ बिहानी पख ललितपुर महानगरपालिकाको मङ्गल बजारबाट जाउलाखेलसम्म पुग्नुभयो भने त्यहाँका फुटपाथमा फलफुल तरकारीदेखि दैनिक उपभोग्य वस्तुहरू निष्फिक्रीसँग बेचिरहेका दृश्यहरू देख्न सक्नुहुन्छ। न त्यहाँ नगर प्रहरीको लचार पछार हुन्छ, न सहर कुरूप भयो भन्ने गुनासो नै कतै भेट्नुहुन्छ। फुटपाथ व्यवसायीले ससाना पसल राखेर आय आर्जनका काम गरिरहेको दृश्यले धेरैलाई आकर्षित गर्छ। हाछेथु स्वयं पनि फुटपाथ व्यवसायीको उठीबास होइन, व्यवस्थापन महत्त्वपूर्ण कुरा हो भन्ने मान्यतालाई उदाहरणको रूपमा प्रस्तुत गरेको बताउनुहुन्छ। निश्चित समय फुटपाथ व्यवस्थापन गरेर व्यवसाय गर्न दिने हो भने हजारौंको गुजारा चल्ने उहाँको तर्क छ। हो, हाछेथुले नेतृत्व सम्हालेपछि नगर प्रहरीलाई नगरवासीको सहयोगीका रूपमा पहिचान बदलिदिनु भएको छ। नगर प्रहरी होइन, विविध प्रहरी भन्ने पहिचान पनि अहिले ललितपुरका नगर प्रहरीहरूमा देख्न सकिन्छ। अहिले ललितपुरको नेतृत्व चिरीबाबु महर्जनले गरिरहनु भएको छ अनि उहाँको सारथी बनेर हाछेथुले ललितपुरलाई थप व्यवस्थित बनाउन भूमिका खेलिरहनु भएको छ। विभिन्न खाले प्रविधि भित्राएर नगरका सम्पदाहरूलाई सरसफाई गर्नेदेखि जेब्रा क्रसलाई चिरिच्याट्ट पार्नेसम्म अनि सडकमा सुन्दर नाराहरू राखेर जनचेतना जगाउनेसम्मका काममा ललितपुर निकै अघि छ। जहाँ समस्या त्यहाँ समाधानको सिद्धान्तमा नगर प्रहरीलाई अभ्यस्त गराउँदै आउनुभएका हाछेथुको नेतृत्वमा अहिले ललितपुर महानगरमा मात्रै 117 जना विभिन्न पदमा नगर प्रहरी रहेका छन्। दमकल लगायत गर्दा अहिले उहाँले 157 जनाको कमान्ड सम्हाल्दै आउनुभएको छ। मैत्री न्युजको टिम उहाँले आफ्नो कार्यकालमा गरेका काम, भावी योजना, नगर प्रहरीको परिचालन लगायतका विषयमा कुराकानी गर्न जाउलाखेल नजिकै रहेको उहाँको कार्यालयमा बागमती पुल तरेर पुलचोक छिचोल्दै पुग्यो। त्यहाँका कर्मचारीहरूसँग सोधखोज गर्दा उहाँ त्यही कार्यालयको चौथो तलामा बस्नुहुने रहेछ। पहिलो तलाबाट उहाँ बसेको चौथो तलासम्म पुग्दा भित्ताभरि नगर प्रहरीले गरेका कामहरू झल्काउने तस्बिरले सिँढीका सबै भित्ताहरू सजी सजाउ थिए भने विभिन्न खाले सूचनाहरूले पहिलोपटक कार्यालय छिर्नेहरूलाई पनि धेरै जानकारी दिएको अनुभूति हुन्थ्यो। हामी एकजना नगर प्रहरीसँगै साथमा उहाँ बसेको चौथो तलामा पुग्दा उहाँ आफ्नो कार्यकक्षमा काममा व्यस्त हुनुहुन्थ्यो। उहाँको पृष्ठभूमिमा महानगर प्रमुख र उपप्रमुखको तस्बिर थियो भने त्योसँगै सबैभन्दा ठुलो शक्ति भनेको सकारात्मक सोच हो भन्ने नारा लेखिएको थियो। हामीले उहाँसँग केही बेर अनौपचारिक कुराकानी गऱ्यौँ। त्यसपछि हामी औपचारिक कुराकानीमा प्रवेश गऱ्यौँ। तपाईँलाई मैत्री संवादमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
ठिक छ सर,
आज तपाईँसँग कुराकानी गर्ने भनेर हामी यहाँ आउँदै गर्दाखेरि तपाईँ आफ्नो कार्यकक्षमा हुनुहुन्थ्यो र कार्यकक्षमा पछाडि उपप्रमुख, उपमेयर र मेयरका दुईटा तस्बिरहरू र त्यहाँदेखि अलिकति तल एउटा स्लोगन पनि थियो, सबैभन्दा ठुलो कुरा भनेको एउटा सकारात्मक सोच हो भन्ने आशयको त्यो स्लोगनको अगाडि तपाईँ बसिरहनु भएको थियो। खास तपाईँले त्यही स्लोगन चाहिँ तपाईँले किन चुज गर्नुभयो आफ्नो कार्यकक्षमा, जहाँ मेयर उपमेयरका तस्बिरहरूको तल त्यो स्लोगन र त्यसको अगाडि त्यो पृष्ठभूमिमा राखेर तपाईँ बसिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गर्न चाहेँ।
एकदम राम्रो। सकारात्मक सोच भनेको पोजिटिभ थिङ हो। हामी नगर प्रहरी नगरवासीको सेवामा आएको हो।
एकदम।
हामी नगर प्रहरीलाई जनताहरूले यो हाम्रै हो, यो हाम्रो मान्छे हो भने चिनाउनु पर्ने हो। त्यसको लागि मैले के गरिरहेको छु भने कोही मान्छे हाम्रो विचार, हाम्रो व्यवहार सकारात्मक भयो भने त्यो आउने मान्छेले पनि मिल्छ नि कुरा। हामी पहिलेको जस्तो पञ्चायत शैलीको प्रहरी हामी रहेनौँ। तानाशाही प्रवृत्ति, साम्राज्यवादी प्रहरी जुन छ नि पहिला भनेको, त्यो अवस्था नरहेकन हामी शिष्ट व्यवहार गर्न सक्ने कामहरू र नहुने कामलाई हामी नगर्ने, गर्न सक्ने काम हामी गर्ने हो। एउटा के सोच आउनु पर्यो भने यो प्रहरी हाम्रो लागि हो। किन भन्दाखेरि अन्य प्रहरीहरू, म पनि प्रहरी ट्राफिक पुलिस भएर आएको मान्छे म हुँ। अन्य प्रहरीहरू के हुन्छ भने एक वर्ष डेढ वर्षपछि सौरा हुन्छ, एक वर्ष डेढ सौरा हुन्छ, को कहाँ को कहाँ पुग्यो हुन्छ। तर हामी नगर प्रहरी भनेको यहाँबाट सौरा हुन्न, न भक्तपुर सौरा हुन्छ, न काठमाडौँ सौरा हुन्छ, भन्दा पनि यहीँ नजिकको गोदावरी नगरपालिकामा न सौरा हुन्न, यहीँ ड्युटी हामी गर्नुपर्ने हुन्छ। अहिले भर्खरै आएको भाइ बहिनीहरू 18-20 वर्षको भाइ बहिनी 60 वर्षसम्म यहाँ काम गर्छ। त्यसको अर्थ के हो भने उहाँसँग एकदम नजिक हुनुपर्छ जनतासँग। कुनै घरमा, कुनै ठाउँमा कुनै बच्चा पायो भने पनि ओहो आज त उसको उहाँको बच्चा पायो भनेर नगर प्रहरीले थाहा हुनुपर्छ, त्यति जानकारी हुनुपर्छ। किनभने लङ टाइमसम्म 60, 40, 50 वर्षसम्म, 40 वर्षसम्म काम गर्न पाउने ठाउँ हो नि त। त्यस कारण यसलाई के हो भने सबैसँग मिलेर काम गर्नुपर्छ। आज उसँग झगडा गरेर, उसँग रिसाएर काम गरेर उही त्यही घरमा जानुपर्छ। हामी यहाँबाट एक वर्ष डेढ वर्ष सौरा हुनेवाला होइन हामी त, अनि उसँग दुश्मनी के लिने हो? दुश्मनी लिएपछि उहाँले हामीलाई सहयोग गर्नेवाला छैन। जनताको कर, घरको, पसलको, के के विभिन्न खालको करले हामी यो महानगरपालिका राम्रो काम विकासलाई दिएको जनताले हो। त्यही दिएको जनताले हामी नगर प्रहरीलाई पनि त्यहाँको तलबहरू दिएर काम गरेको छ। भनेपछि त्यो जनताको करले खाएको, जनताबाट दिएको कर, डाइरेक्ट करले स्थानीय सरकारले दिएको चिजलाई हामी उहाँलाई सहयोग गर्ने कि नगर्ने? त्यही कारण हामी सकारात्मक सोच भने सोच, पहिला सोच राम्रो भयो भने अगाडि बढ्न सक्छ। हाम्रो दिमागमा सोच राम्रो भएन भने हामी कहिले अगाडि पुगेन, नराम्रो चिज आउँछ। त्यसकारण म आएको 4 वर्ष भयो। त्यही कारण तपाईँले भने जस्तै हामी सकारात्मक सोच भएपछि त्यहाँ आउने मान्छे पनि ए पढ्छ, उहाँलाई पनि सकारात्मक झगडा रिसाएर आए पनि उसले पनि पढ्ने भयो नि, ए पोजिटिभ जानुपर्छ, उहाँलाई पनि हामीलाई पनि उहाँलाई पनि हो। हामी सबभन्दा मुख्य के गर्छौँ भने हामी नगर प्रहरीले अरूले गरेको काम जसले पनि काम गर्दा गर्दाखेरि अरूलाई दोष छुपाउँछौँ हामी होइन, पहिला आफ्नो गल्ती स्वीकार गर्छौँ, आफ्नो गल्ती नगर्ने काममा प्रण गर्छौँ। हामी अरूलाई नराम्रो भन्नु पहिला आफ्नो नराम्रो के के छ सुधार्छौँ पहिला, अनि मात्र उहाँले यो चिज भनेर उहाँलाई सुन्न सकिन्छ। भने जसले पनि हामीलाई राम्रो काम गर्न सक्यो भने अहिले आएर हाम्रो चिटबाबु महर्जन मेयर साहब हुनुहुन्छ, त्यो पनि सकारात्मक सोचको मान्छे उहाँ हो। त्यो उहाँकोले मेयर पनि सकारात्मक सोचको मान्छे हो। उहाँहरू राम्रो भएको कारणले हामी राम्रो बन्न पाएको पनि हो। हामी राम्रो भएपछि जनता पनि राम्रो हुन्छ।
एकदम।
त्यही कारण हामी त्यसको लागि अगाडि बढेर सकारात्मक सोचको राखेको हो मैले।
मैले सीताराम हाछेथु भनेपछि मेरो मात्रै मानसपटलमा होइन, धेरै मानिसहरूको मानसपटलमा चाहिँ तस्बिरहरूमा देख्दा पनि हँसिलो चेहराको एउटा व्यक्ति, सायद यो सकारात्मक सोचले नै काम गरेको होला। तपाईँ लामो समय नेपाल प्रहरीमा ट्राफिक प्रहरीको रूपमा जागिर खानुभयो र तपाईँ, मैले जानकारी भएसम्म तपाईँ इन्सपेक्टरबाट रिटायर हुनुभयो।
हजुर हजुर,
तपाईँका धेरै भनाइहरू छन् कि तपाईँसँग जोडिएका धेरै किस्साहरू छन्। सीताराम हाछेथु चाहिँ एकचोटि ससुराली जाँदाखेरि पनि युनिफर्ममै ससुराली पुगे रे भन्ने खालका यी धेरै किस्साहरू छन् र जहाँ सीताराम हाछेथु त्यहाँ ट्राफिक प्रहरी भवन भन्ने एउटा अर्को किस्सा पनि तपाईँसँग जोडिएर जबरजस्त जोडिएर आउँछ। तपाईँ लामो समय नेपाल सरकारको जागिर खानुभयो र त्यो फेरि अहिले फेरि तपाईँ स्थानीय तहमा आउनु भएको छ, ललितपुर महानगरपालिकाको मेयरले विश्वास गरेर अहिले तपाईँलाई नगर प्रहरीको जिम्मेवारी दिनुभएको छ। रिटायर लाइफपछि मानिसहरू अरू अरूतिरै लाग्दाखेरि फेरि तपाईँले चाहिँ त्यो प्रहरी सेवालाई नै रोजेर तपाईँ यहाँ आइरहनु भएको छ, खुसी कतिको हुनुहुन्छ?
अति खुसी छु म। म यहाँ आएको होइन कि मैले ल्याएको हुन्छु। म ट्राफिक पुलिस रिटायर भएपछि समेन्द्र खनाल साहब आई साहब हुनुहुन्थ्यो त्यो बेलामा। म ट्राफिक जनचेतना सम्बन्धी स्कुलमा सङ्घ संस्थामा क्लास लिने गर्थेँ। अनि मलाई त्यो बेलामा अनि मेयर साहबले फोन गर्नुभयो, आउनु पऱ्यो हाछेथु साहब म अफिसमा भने। अनि यो साइकल लेनको काम भइरहेको थियो, यो साइकल लेनको काम होला भने दौडेर आएँ म। अनि त्यहाँ विष्णु कोइराला सरले ल हाछेथु साहब तपाईँ नगर प्रहरी प्रमुखमा काम गर्नुपर्ने भयो, नयाँ केटाहरू पनि छ, तपाईँको पहिले राम्रो गरेको कारणले गर्दा हाम्रो यो महानगरपालिकाले तपाईँलाई चोइस गरेको छ, त्यहाँ काम गर्नु पर्यो भन्नुभयो।
अनि ओहो छक्क पऱ्यो म त।
अह
अब रिटायर भएर अब ट्राफिक जनचना काम गरेको मान्छे नगर प्रहरी प्रमुखको पद दिने भनेपछि त म गर्व लाग्यो मलाई त, हस् म काम गर्छु के गर्नु पर्ने भने।
अह अह
अनि कहिलेकाहीँ अब मैले के के काम गर्नुपर्ने म भन्छु, होइन होइन यहीँ बसेर प्रमुख भएर काम गर्नु पर्यो भनेपछि अनि यसै छक्क पऱ्यो म त, आनन्द भयो भए ल हुन्छ काम गर्छु भने मैले।
अह
काम गर्छु भनेर साथ अनि विष्णु कोइराला सरले के भन्यो भने, हजुर सर तपाईँको रेट कति छ,
अह
तपाईँ रिटायर भएको कति पैसा लिनुहुन्छ भनेर। अनि मैले पैसा चाहिएन भने मैले मेयर साहबको मुख हेरेर।
अह
अनि किन भन्नुभयो? होइन सर म त रिटायर भइसक्यो, प्रहरीबाट मेरो पेन्सन आउँछ, घर नजिक छ, छोराछोरी जापान, छोरा बुहारी जापानमा, छोरी बिहा भयो, श्रीमती उपसचिव हो त्यो बेलामा छ, मलाई पैसा चाहिएन भने मैले, उपसचिव।
अह ए म्याम चाहिँ उपसचिव। अह अह नेपाल सरकारको।
अनि भनेपछि नेपाल सरकारको।
अह
अनि भनेपछि होइन हामीले लिएपछि केही दिनुपर्छ भने, अनि जति दिनुहोस् भन्छु म, तपाईँहरूले यहाँसम्म ल्याएर इज्जत दिनुभयो, यो खुसी लाग्छ, म काम गर्न सक्छु।
अह
अनि मैले भनेपछि ल भन्यो, मेरो साथ हाँस्नुभयो, ल हेर्न भने अरू भए आउनु पाएको छैन, कति तलब आउँछ कति पैसा आउँछ भनेर सोध्छ, हाँस्नुले पैसा चाहिएन भनेर छु भन्यो।
अह अह
अनि हाँस्यो। अनि मैले विष्णु सरलाई के भन्यो भने, सर 2 महिना मलाई दिनुहोस् टाइम, 2 महिनाभित्र मैले नगर प्रहरीको पोजिसन जुन अहिले आएर तरकारी प्रहरी फुटपाथ प्रहरी भन्ने कुरा चेन्ज गर्न सकेन भने, हाम्रो महानगरपालिकाको इज्जत राख्न सकेन भने प्रहरीले, म बसिनँ है सर 2 महिना मात्रै भनेपछि छक्क पऱ्यो।
अह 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 ट्रायल पिरियड
ट्रायल 2 महिना मात्र, 2 महिनामा सक्छ त भन्यो, यस चेन्ज आउँछु सर म भने। म ट्राफिक पुलिसमा तालिम प्राप्त मान्छे हुँ, प्रहरी हुँ सर म।
अह
29 वर्ष ट्राफिक तालिममा सकेर धेरै कुरा सिकेर आएको, प्रहरीबाट धेरै कुरा सिकेर आएको छु, त्यो युज गर्छु म भनेर दङ्ग पऱ्यो।
अह
त्यो भनेपछि ल भन्यो, त्यहाँबाट म यहाँ मेयर साहबले ल्याएर काम गरेँ।
अह
काम गरिसकेपछि के फिल्म हो भने यहाँको जुन मलाई टप लेभलको पूर्व एआइजी होइन, उहाँले के भन्यो भने, ए हाछेथु साहब त्यसमा नगर प्रहरीमा जाने हो तपाईँ, तरकारी उठाउने फुटपाथ उठाउने ठाउँमा पनि जाने हो, त्यहाँको वेटै हुन्न, त्यहाँको वडा अध्यक्ष त्यहाँको वडा सदस्यहरूले काम मान्छे गरेन हामीलाई नगर प्रहरीलाई, त्यस्तो काम सङ्घीयमा प्रहरीको राम्रो ट्राफिक काम गर्ने भन्नुभयो।
अह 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 अह
टप लेभलमा फोन गर्यो त्यहीँ, त्यसको भोलिपल्ट नै मैले दोमन भयो फेरि, बाब्रे हो कि क्या हो कि नेताहरू आउने ठाउँमा त गर्छ कि क्या हो भने मलाई तुरन्त मेरो सरलाई फोन गरेँ, सर मलाई त पूर्व हिसाबले यसो भन्नुभयो, त्यहाँ जानु त्यो जानु ठिक छैन, त्यहाँ त काम गर्न सक्दैन तपाईँले, त्यहाँ उसले पनि उसले राजनीति त्यहाँ हस्तक्षेप हुन्छ, तिम्रो काम गर्न सक्यो भने काम गर्ने भए तपाईँको जुन नाम कमाएको छ 129-30वटा पुरस्कार पाएपछि तपाईँको त्यहाँ गएपछि खतमै हुन्छ भन्नुभयो भने।
अह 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 भाबे ठिक ठाउँमा पो जाँदैछु कि। अह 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 अह
अनि ल तपाईँ हुन दिन्न म, तपाईँ राजनीति हस्तक्षेप हुन्न, राम्रो काम गर्नुहोस्, हामी महानगरपालिका तपाईँलाई यस भन्छु, केही कसलाई पनि सोध्नु पनि काम गर्नुहोस् तपाईँ भनेपछि खुसी लाग्यो मलाई अनि भनेको गरेँ।
अह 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 अह
त्यो सकेपछि अनि त्यसको भोलिपल्ट म जावलाखेल, यहाँनिर जावलाखेल स्टिल टावर छ नि हाम्रो मन्दिर, एउटा पसलमा मोमो पसल छ, मोमो यत्रो ठुलो मोमो पेटीमा राखेर ह्याँ गरेर छ नि त्यो आवाज गरेर मोमो बनाइरहेको थियो।
अह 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 अह
म गएर नमस्ते भाइ भने पनि नमस्ते फर्काएन त्यो मोमो पसल साहुजीले।
अह अह
अनि भाइ तपाईँ त, मैले भने तपाईँ म ट्राफिक हुँदाखेरि त म गाडी मोटरसाइकल आउँदाखेरि ओ सीताराम सर आउनु आउनु मोमो खाऊ भन्ने मान्छे ट्राफिक हुँदाखेरि, अब म नगर प्रहरी झन् ट्राफिक पुलिस भनेको नगर प्रहरी प्रमुख हो महानगरपालिकाको, त्यो बेला ठुलो पदमा आएको छु म, अनि नमस्ते फर्काएन किन हो म हेर त्यहाँ 4-5 हाम्रो भाइ बहिनी छ सँगै भन्ने मैले त लाजै भयो मलाई त।
अह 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 अह
त्यही जुन मान्छे म नै हुँ ट्राफिक हुँदाखेरि ओ सीताराम सर आउनु आउनु भन्ने मान्छे ए नमस्ते गरेर नमन नफर्काएको मलाई चिन्ता।
अह अह अह
अनि मैले भाइ तपाईँको गल्ती भएन रहेछ, यहाँको पहिलेको नगर प्रहरीको गल्ती रहेछ,
अह अह नगर प्रहरीलाई हेर्ने दृष्टिकोण
हेर्ने दृष्टिकोण फरक रहेछ। पहिला नगर प्रहरीबाट कामै नगर्ने हुने नगर्ने ठाने होला।
अह अह अह
अब तपाईँ हेर्नुहोस् त्यो नगर त्यो जुन नमस्ते फर्काएको काम म तपाईँ फर्काएर छाड्छु भाइ, म काम गर्छु है, तपाईँलाई जुन देखाउनु भयो खुसी लाग्यो मलाई, थाहा पाएँ मैले नगर प्रहरीको यहाँको इमेज के छ भने थाहा पाएँ।
अह अह इमेज के रहेछ? अह
नमस्ते फर्केर आएँ म।
अह
त्यहाँदेखि काम सुरु गरे गरे अहिले आएर टप लेभलको मान्छेदेखि हाम्रो सबैले नगर प्रहरीलाई ए नगर प्रहरी भनेको यो हो भनेर भन्ने खालको, जसले गर्दा किन भनेको थिएँ त्यहाँ चिरिबाबु महर्जन साहेबको र ललितपुर महानगरपालिका यहाँको लोकल मान्छेले धेरै सहयोग पाएको छ हामीले।
भन्ने खालको इमेज बनेको छ।
किन सहयोग पाउँदो रहेछ भने एउटा के भन्यो भने हामी तपाईँ राम्रो काम गर्यो भने, राम्रो काम गर्न सक्यो भने सबै जनताहरूले पनि राम्रो मान्दो रहेछ।
यो मैले यसैमा एउटा सन्दर्भ जोड्छु। यो नगर प्रहरी भनेपछि चाहिँ उनीहरूसँग हात हतियार हुँदैन, प्रहरी त हुन्छ, यसमा पनि इन्सपेक्टर हुन्छ, त्यस पछाडि गएर डिएसपी हुन्छ, होइन, एसपी एसएसपी पनि छ, अहिले त एसएसपीसम्म छ, दर्जा हेऱ्यो भने एसएसपीको छ, तर उनीहरूसँग हात हतियार हुँदैन।
काठमाडौँ एसएसपी छ नि, हजुर,
यो भनेको के हो भने तिमीहरूले हुलदङ्गा गर्ने होइन, तिमीहरूले समन्वय गर्ने हो भन्ने यो नगर प्रहरीको जिम्मा त्यसरी दिएको हो।
नगर प्रहरीको
तर अहिले धेरै ठाउँका पालिकाहरूको हामीले दृश्यहरू हेर्ने हो भनेदेखि त्यहाँनिर चाहिँ दिनौँ नगर प्रहरी र त्यहाँका स्थानीय बासिन्दाहरूको चाहिँ चितुवा र बाख्राको लडाइँ परे जस्तो, काहीँ तपाईँको चाहिँ फुटपाथमा लुछिरहेको, काहीँनिर चाहिँ ठेलागाडाहरू मिल्काइरहेको, कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ गएर चाहिँ अनिखेर तरकारीका ढाकीहरू नै फैलिरहेका यस्ता खालका चाहिँ कुरूप दृश्यहरू देखिन्छन्।
स्थानीय बासिन्दाहरूको
तर तपाईँको छेउमा मैले अहिले तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि मैले तपाईँको छेउमा भएर मैले भनेको होइन, तर अहिले पनि नगर प्रहरीले सायद समन्वय गरेरै होला ललितपुर महानगरपालिकामा ती दृश्यहरू देखिँदैनन्।
छैन,
र म एउटा तपाईँलाई एउटा सन्दर्भ पनि जोड्न चाहन्छु। तपाईँको छिमेकी, मैले अरू नगरपालिकासँग दाँजेर तुलना गरेर तपाईँसँग मैले कुरा गर्न चाहिरहेको होइन, तपाईँको छिमेकी नगरपालिकामा अहिले फुटपाथलाई उठीबास लगाइरहेको बेलामा तपाईँ शनिबार, म एक दिन म यहीँ पारिपट्टि बस्छु, मङ्गल बजारबाट तल लागिसकेपछि चाहिँ लगनखेलको बस पार्कसम्म जाँदाखेरि चाहिँ शनिबार बिहान बाटोको वरिपरि चाहिँ तपाईँका ती तरकारी पसलहरू राख्ने रहेछन्।
तरकारी पसल
भनेको फुटपाथलाई व्यवस्थापन गर्दा त हुँदो रहेछ नि त भन्ने खालका उदाहरणहरू पनि नगरपालिका महानगरपालिकाले पनि देखाइरहेको। यो तपाईँले कुन खालको समन्वय गरेर चाहिँ अहिले यो खालको व्यवस्थापन गरिरहनु भएको छ? अलिकति सन्दर्भहरू पनि जोडेर केही ठाउँमा गरेका सकारात्मक कामहरूको इक्जाम्पल सहित तपाईँले भनिदिनु होला।
एकदम राम्रो। हामी नगर प्रहरी महानगरपालिका भनेको सबै जनताहरूको महानगरपालिका हो, धनी मान्छेको मात्र होइन, गरिबको मात्र होइन, सबैको।
एकदम
अहिले के गरिरहेको छ भने फुटपाथ पसल हटाउने, बाटो राम्रो पार्ने कुरामा के हुन्छ भने पेटीमा खाली गर्ने, सडक खाली गरेर गाडीलाई मात्र होइन, त्यो एरिया बस्ने मान्छेको पनि आवश्यकता के छ त?
एकदम
अहिले आएर एउटा तपाईँ सुन्नुहोस्, म ट्राफिक पुलिस बस्दाखेरि पनि अहिले पनि हेर्नुहोस्, यहाँ बेलुका केही चिज उसले फुटपाथमा पसल बेच्न पाएन भने ऊ घरमा गएर खाने पुरा चामल पाउँदैन। त्यो मान्छे पनि बस्छ हामी कहाँ, हामी धनी मात्र होइन गरिब पनि हेर्नुपर्छ लाग्छ मलाई। त्यसले गर्दाखेरि हामी सर भने अनि जुन हाम्रो लगनखेलमा बिहान 8 बजीसम्म तरकारी पसल राखेको छ नि महानगरपालिकाले, त्यो किन भन्दाखेरि हामीले केही तरकारी पसल राखेन, आफ्नो घरको मान्छे त्यो एरियाको मान्छेले तरकारी किन कालिम्पोङ जानुपर्ने अवस्था आउँछ।
सहर भनेको सबै बस्ने ठाउँ हो।
यहाँ त गोदावरीबाट आएको मान्छे, लुबुबाट आएको तरकारी आमाहरू भारी बोकेर डोको बोकेर तरकारी बेचिरहेको हुन्छ, देख्नुभयो तपाईँले, एकदमै छ।
एकदम एकदम।
उसले के हो भने त्यहाँदेखि यहाँसम्म आउँदाखेरि आफ्नै बारीमा आएको तरकारीहरू फर्सीहरू त्यहाँ बेच्न पाए नि, ठाउँ बजार पाए नि। त्यो नभएको भए त त्यो अर्को बिचको मान्छेले किनेर उसले बिचौलियाले लिने भयो।
बिचौलियाले।
तरकारी पसल राखिदिए 8 बजीसम्म। अनि बेलुका 5 बजेपछि लगनखेलदेखि मङ्गलबजारमा किन त्यहाँनिर पसल राखिदिए। किन भन्दाखेरि त्यो एरियामा तपाईँ हेर्नुहोस् अहिले पनि 100 रुपियाँको एक टी सर्ट आउँछ, 100 रुपियाँको टी सर्ट पाउँछ। एउटा ज्याकेट स्वेटर ज्याकेट किन भने 300को ज्याकेट आउँछ तपाईँलाई। अहिले हेर्नुहोस् तपाईँ बेलुका हेर्नु जानुहोस् होइन, प्यान्ट पनि आउँछ।
एकदम एकदम
त्यसले गर्दाखेरि 1000 रुपियाँ लिएर गयो भने लुगा तलदेखि माथिसम्म पाउँछ। भनेपछि त्यो निम्न स्तरको मध्यम स्तरको मान्छेहरूलाई त्यो किन्न पाउने भन्ने त्यो अलिक धनी मान्छेलाई अब त्यहीँ कुमारीपाटी आउनुहोस्, भातपट्टि आउनुहोस्, अनि त्यसपछि हामी लैमल आउनुहोस् कि एउटा ज्याकेटको 5000 10,000 पर्छ।
पर्छ।
भनेपछि त्यो लेभलको मान्छेलाई पनि त्यो गर्न पायो। त्यो बेच्ने मान्छे जो छ नि बेच्ने मान्छे उसलाई पनि एउटा टी सर्ट बेचेर 10 रुपियाँ नाफा लिने भने त्यहीँ बेच्न पाउने भयो उसले। त्यो चिज हामीले गरेका छु। अर्को काम के गरेको छु भने हामीले जुन फुटपाथ पसल भन्नु म छक्क पर्छु, म ठुलो ठुलो गाडीहरू हाम्रो कुमारीपाटीमा 17-17 फिट चौडाइ भएको गाडीहरू निःशुल्क पार्क गर्न पाउने, अनि फुटपाथ राख्दाखेरि फुटपाथ हटाउनु पर्छ भन्ने मान्छेहरू ट्याएको छ। आफ्नै गाडी 17 फिटको गाडी, 17 फिट 5 फिटको चौडाइको गाडीहरू करोडौँ रुपियाँको गाडी सडकमा राखेर राख्न पाउने उनीहरू खोज्ने उनीहरू भइरहेछ।
राख्न पाउने, पाउने,
अनि सानो पसल राख्यो भने पेटीमा राख्यो भने फुटपाथ राख्यो भने 5 बाई 5को भरि चप्पल ल्याएर बसेको मान्छेहरूलाई फुटपाथ पसल भने हनाउने उनीहरू।
अह
मैले के भनेको छु भने जब 17 फिटको बाटो राख्छ भने 5 फिटको हामी जुन ठाउँमा जाम छैन, जुन ठाउँमा समस्या छैन, राख्दा के फरक पर्छ र? हामीले सन्ध्याकालीन बजार व्यवस्थापन गरेका छौँ।
अह
हामीले बाटो बाहिर बाहिर पनि तपाईँ हेर्नुहोस् न, म जापान जाँदाखेरि बिहान जाँदाखेरि बाटो खुला थियो, ठुलो बाटो, पछि आउँदाखेरि बाटो बन्द गर्यो ट्राफिक ट्रेनिङ जाँदाखेरि।
अह
अनि मैले सोधेँ किन बाटो बन्द गर्यो भने यो अहिले आजको दिनमा 2 बजीदेखि 8 बजीसम्म फुटपाथ व्यापार गर्नु दिएको भनेपछि जापान जस्तो ठाउँमा, विकसित ठाउँमा के छैन जापान भनेपछि त त्यो ठाउँमा त हामी बाटो बन्द गरेर दिन्छ भने हामी यसो अविकसित मान्छे गरिब गरिब भएको ठाउँमा बिचरा उसलाई पनि काम गर्न देऊ न भनेर हामीले मेयर साहबले हाम्रो महानगरपालिकाले नै यसलाई अब फुटपाथ पसल अनि तरकारी पसल पार्किङ व्यवस्थापन सबै मिलाएको छ।
अह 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 अह
हामीले किन सबैलाई मिलाउन सक्ने महानगरपालिकाको गुण हो नि।
एकदम एकदम।
तपाईँ भनेपछि तपाईँ भन्नु, हामी क्याम्पस पढादाखेरि 5-6 वटा सब्जेक्ट हुन्छ विषय, सबै विषयमा पास भयो भने मजा हुन्छ नि।
अह
एउटा विषयमा राम्रो भयो भने फेल भने राम्रो हुन्न, तपाईँ फेल भएको सकिन्छ।
अह
त्यस कारण हामीले नि फुटपाथ हटाउनु पाए पनि गर्व लाउनु पर्ने कुरा आएन। त्यहाँ व्यवस्थित कति गरेको कुरा मात्र हुन्छ, व्यवस्थितको कुरा सबभन्दा मुख्य हो।
अह अह
त्यसले गर्दाखेरि हामी व्यवस्थित गर्ने काम गरेका छु।
फुटपाथको उठीबास होइन, फुटपाथको व्यवस्थापन।
फुटपाथ व्यवस्थित गर्ने ठिक छ। ठाउँमा जाम हुन्छ, दुर्घटना हुने ठाउँमा नराखौँ हामी।
अह
हामीले यसरी गरेको छु कि जुन जुन चोक चोक छ, टोल टोल ठुलो एरिया छ, त्यहाँ राख्न के फरक पर्छ?
एकदम।
1 घन्टा 2 घन्टा उसले बेचेर उसको पेट पाल्छ भने किन नगर्ने हामी?
अह
हामी त्यो फुटपाथ हटाएर मान्छे हिँड्लाई पनि सजिलो, गाडी चलाउने बाटो खाली गरेर हुन्न। त्यही बाटोमा बस्ने मान्छे पनि, त्यो गाडी चल्ने मान्छे पनि त्यो फुटपाथले गर्दाखेरि केही उहाँ पनि अधिकार हो नि त्यो त।
अह
त्यसले गर्दाखेरि हामीले फुटपाथ व्यवस्थापन हामीले त्यो गरेका छौँ सर।
यही सन्दर्भ जोड्दाखेरि म केही हप्ता अगाडि मात्रै म चाइनाको चाहिँ छिङहाई प्रोभिन्सको सिनिङ भन्ने सहरमा, त्यसको राजधानीमा पुगेको थिएँ। त्यो ठाउँमा बेलुका साँझको समयमा चाहिँ अघि तपाईँले भने जस्तै प्रशस्त ठेलागाडाहरू राख्ने, साना साना तपाईँको चाहिँ त्यो स्ट्रिट मार्केट भने जस्तै त्यहाँ चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ त्यहाँ विभिन्न खालका परिकारहरू बेचिरहेका छन्, कसैले खानाहरू बेचिरहेका छन्, मजाले रमाइरहेका छन्, सडकमा खाइरहेका छन्, हिँडिरहेका छन्। त्यो खालको दृश्य पनि त बनाउन त सकिने रहेछ नि त। भनेको मतलब तपाईँको चाहिँ के भने फुटपाथलाई उठीबास लगाउने बित्तिकै सहर सुन्दर हुन्छ, शान्त हुन्छ भन्ने भनाइ होइन भन्ने खालको मानसिकता अनुसार तपाईँहरूले यो ललितपुरमा काम गरिरहनु भएको छ, होइन त? ठिक छ। अब अलिकति म प्रसङ्ग चेन्ज गर्न चाहन्छु। अघि पनि मैले थोरै पृष्ठभूमिहरूमा पनि भने, सीताराम हाछेथु भनेपछि जुनसुकै ठाउँमा गएपछि पनि एउटा पहिचान बनाउने व्यक्ति भनेरै चिनिन्छ। आज पनि तपाईँसँग हामी कुराकानी गर्ने भनेर चाहिँ तपाईँ यो चौथो तलामा बस्नु हुँदो रहेछ। हामी यहाँ लिफ्टहरू थिएन, हामी सिँढी चढ्दै आउँदाखेरि चाहिँ ती प्रत्येक सिँढीहरूका भित्ताहरूमा नगर प्रहरीले गरेका कामका तस्विरहरू भित्ताभरि सजिएका थिए।
हजुर
कुनै पनि एउटा व्यक्ति सीताराम हाछेथुलाई नगर प्रहरी प्रमुखलाई भेट्न चौथो तलामा आउँदाखेरि नगर प्रहरीले गरेका कामहरूको पनि एक खालको अवलोकन गरेर मात्रै चौथो तलामा आइपुग्छ। यो एउटा तपाईँको पहिचान पनि होला। तपाईँसँग आएर यसरी कुराकानी गर्दै गर्दाखेरि एउटा किताब पनि मैले पाएँ। यो पुस्तक मैले पहिले देख्न पाएको थिइनँ। तस्विरमा नगर प्रहरी, ललितपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालय भनेर तपाईँहरूले यो निकाल्नु पनि भएको छ, होइन?
हजुर।
तपाईँको यो 4 वर्ष कार्यकाल भन्नुभयो, 4 वर्ष कार्यकालमा सीताराम हाछेथु नगर प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेपछि ललितपुरमा गरेका केही परिवर्तनहरू चाहिँ बुदागत रूपमा भनिदिनुहोस् न, के के छन्?
सबभन्दा मुख्य त म यहाँ नगर प्रहरीमा आउँदाखेरि यहाँ फोन छैन, 10 to 5 हो। अनि मैले विचार गरेँ, हामी न प्रहरी भने 10-5 भएपछि त निजामती जस्तो भयो, निजामती प्रहरी हो कि क्या हो? हामी निजामती प्रहरी त होइन नि हामी त। सङ्घलाई अनि मेयर साहब जाहेर गरेँ, 10 to 5 त हुन्न सर, हामी 24 घन्टा हुनुपर्छ, 24 घन्टा हुनुपर्छ भने। अनि किन भन्यो, राति 5 बजेपछि केही गरी समस्या भयो भने कहाँ रिपोर्ट गर्ने त, स्थानीय सरकारमा रिपोर्ट गर्ने कहाँ हो भनेपछि मेरो साथीले ल के गर्नु पऱ्यो गर्नु भन्यो। फोन ल्याएँ मैले पहिला 1131 113 नम्बर 31 हटलाइन नम्बर ल्याएँ। कुनै मान्छेले जनताले नगरपालिकामा महानगरपालिकामा समस्या पऱ्यो भने फोन गर्न सक्ने। सपोज तपाईँको घर अगाडि कसैले नक्सा बिना घर बनायो, रिपोर्ट कहाँ गर्ने तपाईँले? फोनै छैन पहिला, कि मेयर चिन्नु पऱ्यो, मेयर चिन्नु पऱ्यो तपाईँले, कि वडा चिन्नु पऱ्यो। मेरो फोन उठाएर के गर्ने तपाईँले? आफ्नै घर अगाडि आफ्नो नक्सा बिना घर, आफ्नै घर छिमेकी बनाइरह्यो भने तल त हेर्ने बाहेक केही छैन,
अह। छैन। अह।
छैन नि।
अह।
तपाईँको ढल जाम भयो, त्यहाँ ढल जामले गनायो, रिपोर्ट कहाँ गर्ने?
उहुँ। अह। अह।
छैन त्यो पनि
छैन।
समस्या छैन। तपाईँको अगाडि नो पार्किङमा मोटरसाइकल पार्क गर्यो, घर जान पनि ठाउँ अप्ठ्यारो भयो, त्यहाँ के गर्ने हो?
अह।
तपाईँको पोल ढल्न लाग्यो, रुख ढल्न लाग्यो, तपाईँको गुनासो छैन, गुनासो ठाउँ केही छैन नि।
गुनासो गर्ने ठाउँै भएन। अह।
1131 नम्बर राखेँ पहिला, राखेपछि अनि मेरो साथीले फोन आउन सुरु गर्यो।
उहुँ। उहुँ।
अनि त्यसपछि आएर हामीले 24 घन्टा गऱ्यौँ, 24 घन्टा।
उहुँ।
त्यसपछि 24 घन्टा गरेपछि कुनै एरिया पनि यो रिङ रोडभित्र 5 मिनटभित्रमा पुग्नुपर्ने हामी जनताको फोन आउन साथ नै 5 मिनटभित्रमा, अर्को चाहिँ त्यो अर्को रिङ रोड बाहिर ठाउँ हेरेर 10 मिनटभित्रमा पुग्नुपर्ने र दुई ग्रुप बनाएँ मैले।
उहुँ। उहुँ। अँ। उहुँ। अह।
अनि त्यो 24 घन्टा सुरु गरेपछि अनि नगर प्रहरीको उपस्थित देख्यो, ए नगर प्रहरी रहेछ भन्ने कुरामा।
उहुँ।
किनभने अब पहिला त मेयर प्रहरी चिन्नुपर्ने, अब 1031 फोन तुरन्त आउने भयो, प्रहरी आउने भयो, प्रहरी गरे।
उहुँ। अह। उहुँ।
अनि अर्को एउटा एलएमसी अलर्ट भन्ने एप बनाएँ हामीले।
हजुर।
त्यसले के गर्छ भने त्यसलाई जुन छ नि यो एलएमसी अलर्ट एप भने नेपालमा नगरपालिकामा कुनै ठाउँमा छैन, हामीका 21वटासम्म त्यहाँ पालिका एलएमसी अलर्ट भनेको त्यो तपाईँको मोबाइलमा यो छिनमा ठ्याक्कै थिचेपछि तपाईँलाई ढल जाम एम्बुलेन्स चाहियो कि आग लागेको भयो कि कुनै दमकल चाहियो कि कुनै तपाईँलाई कुकुरहरू हटाउनु पर्ने अवस्था आयो कि तपाईँको रुख ढल्न लाग्यो, कुनै चिज पनि एकैचोटि हामीले यसरी बुढाहरू राखेका छौँ हामीले।
अह। ललितपुर महानगरपालिका। हजुर। उहुँ।
यसमा दमकल, एम्बुलेन्स, ढल निकास, सहबान, फोहोर मैला, अनधिकृत पार्किङ, बिना स्वीकृत संरचना, लैङ्गिक हिंसा, शैक्षिक समस्या, अनि सम्पदा संरक्षण, बोट बिरुवा क्षति, फुटपाथ, सडकबत्ती सबै छ यसमा।
उहुँ। उहुँ। उहुँ।
यो किन राख्यो भने तपाईँको कुनै समस्या भयो भने हामीले क्लिक गर्न साथ हामीले घन्टी बज्छ यहाँ, अनि त्यो 5 मिनटभित्र तपाईँको पुग्छु मोटरसाइकल।
ओहो। उहुँ।
8वटा मोटरसाइकल छ मसँग, स्कुटी इलेक्ट्रिक, क्युआरटी, हामी ट्राफिक हुँदा क्युआरटी एउटा मात्र हुन्छ, 8वटा छ अहिले, यसै जान्छ खुरुर खुरुर जान्छ।
ए अहिले 8वटा। उहुँ। उहुँ।
के भयो तपाईँलाई, के हुनु पऱ्यो? फोटो खिच्छ, फोटो पठाइदिन्छ उसलाई, सर यहाँ ढल जाम भयो, ढलको फोटो पठाइदिनु पऱ्यो, जेटिङ मेसिन फोटो पठाइदिन्छौँ हामी।
अह। अँ। अह।
त्यो अवस्था गरेका छौँ।
ओहो।
त्यसले गर्दाखेरि हामी नगरवासीलाई गर्न सक्ने कामहरू एउटा यो भने, अर्को कुरा हामीले त्यो 24 घन्टालाई पर्ने समस्याहरू हामी तुरन्त हल गर्छौँ। राति पनि हामी आउँछौँ, राति गरे पनि हामी तपाईँको कहाँ पुग्छौँ।
उहुँ। उहुँ।
अर्को काम के गर्यो भने हामी हाम्रो त सम्पदा क्षेत्र छ नि, हामी सम्पदा क्षेत्र भएको कारणले गर्दाखेरि हाम्रो मठ मन्दिर, हाम्रो टुरिस्टहरू भरि आउँछ, विदेशीहरू राम्रो छ भने हाम्रो बाजे बराजु भनेको जुन मठ मन्दिर सबै सरसफाइ गरे हामीले, त्यहाँको धुलो निकाल्ने काम, पानीले गर्ने काम, त्यहाँ गर्ने कामहरू सबै हामीले गरे हामी।
उहुँ। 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 अह। अह।
अनि धारा हिटीहरू बनाउने काम, सरसफाइ गर्ने काम हामीले गरे हामी।
उहुँ।
हामी नगर प्रहरी फुटपाथ प्रहरी होइन, हामी फुटपाथ प्रहरी तरकारी भटाउने प्रहरी हामी होइन, हामी होइन।
अह। त्यति मात्र होइन त्यो।
एउटा सेममा दुईटा भाग मात्र हो।
अँ। उहुँ।
पहिला दुईटा भागलाई सेम भन्छ यसलाई, त्योभन्दा अरू काम नगर प्रहरीको कामै छैन भनेर जनता सोचेको हो पहिला।
अह। अह।
म आउनुभन्दा अगाडि तरकारी हटाउने, फुटपाथ समात्ने,
अह। अह। उहुँ। त्यति मात्रै थियो।
अनि कुनै घर भड्काउनु पनि घर भड्काउन जाने, तिन अरू कामै केही नगर्ने।
अह। अह।
म आएपछि सरसफाइ, वातावरण प्रहरी राखिसक्यो हामीले।
अह।
वातावरण प्रहरी भनेको त्यहाँनिर कसले रुख ढाल्यो, फोहोर पार्यो, वातावरण सम्बन्धी प्रहरी नयाँ गठन गरे हामीले, 15 जना छ हामीसँग इन्सपेक्टर कमान्डमा।
उहुँ। अह।
अनि हामीसँग जेटी मेसिन भनेको तपाईँको घरमा कुनै ढल जाम भयो भने तुरन्तै हामीले फोन गर्न सक्छ, तपाईँ कहाँ आउँछ, निःशुल्क।
उहुँ। अह।
त्यो पनि एम्बुलेन्स चाहिए पनि तुरन्त निःशुल्क, सामान चाहिए पनि निःशुल्क।
अह। उहुँ।
तपाईँको हुँदाहुँदै तपाईँको कुनै काम पर्दाखेरि यहाँ तपाईँको अब जङ्को, नेवारीको जङ्को हुन्छ नि, फोन गर्न साथ हामी जङ्कोलाई ट्राफिक व्यवस्थापन उसलाई ठाउँमा घुमाउने काम नगर प्रहरीले स्कटिङ गरेर पुर्याउने काम हामी गर्छौँ।
उहुँ। अह। ओहो।
जङ्कोमा पनि, जङ्कोमा कुनै प्रोग्राममा तपाईँ कोही मान्छे मऱ्यो, पहिला पहिला त बाटो खाली छ, जहाँ गए पनि म रोएर जानुपर्ने अवस्था छ, केही छैन नि, घाटसम्म खुल्ला छ, अहिले त गाडी गाडी जाम हुन्छ, बाटो कसले छोड्ने?
जङ्कोमा। अह। अह। उहुँ। अह। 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 उम्।
त्यो मर्ने बेला पनि हामीलाई सब फोन गर्नुहुन्छ, हामी त्यहाँ पुगेर उसलाई त्यो घाटसम्म पुर्याउने काम हामी गर्छौँ नगर प्रहरीलाई। एउटा मुख्य काम त्यो हो।
उहुँ। उहुँ। उहुँ।
अर्को काम के गरेको छौँ भने हामी तपाईँहरूलाई कुनै चिजलाई, कुनै तपाईँ लेखिन हिसाब, अस्ति हिजो मात्र फोन आएको थियो, मेरो श्रीमानले मलाई गाली गरा गरेर सुत्न दिएन, रक्सी खाएर आउँछ, आउनु पर्यो मङ्गल बजारमा।
उहुँ। अह।
तुरन्त विद्या भने हाम्रो बहिनी छ, कन्ट्रोलमा बस्छ, उसलाई तुरन्त पठाइदियो हामीले।
उहुँ। उहुँ।
तुरन्त पठाएपछि झगडा गरेको छ उसले लैङ्गिक हिंसा सम्बन्धी। मेरो श्रीमानले मलाई कुट्यो, एक कहाँ फोन गर्यो, पुलिसलाई गरेपछि मलाई गाली गर्छ उल्टै। नगर पऱ्यो भने हामी आफूले ठान्छ नि, अब हामी जे पनि भन्न पाउँछ हामी, न तपाईँ भन्छ न हाम्रो बन्दुक छ न लट्ठी छ, हामी त एकदमै नजिकको मान्छे साथी हो नि हामी त नगर प्रहरीमा गएर। अनि उसले तुरन्तै फोन गरेर ल तपाईँ के पऱ्यो भने पुलिसलाई हामी जिम्मा दिन्छु श्रीमानले भनेर गाली गरेर हामीले मिलाएर आएछौँ। लैङ्गिक हिंसा पनि त्यो भयो। अनि अरू कुरा के भने हामीले राम्रो काम गऱ्यो भने सबभन्दा राम्रो काम शिष्ट व्यवहार। तपाईँ त भन्न नपाउने, हामीले अरूले भन्यो भने हामी नभन्ने, उसले भन्ला ठिक छ मान्ने, हामी नरिसाउने, हामी तपाईँ भनिराख्ने। म तपाईँ भनेको 2054 सालदेखि तपाईँ भनेको म श्री बिहा 2044 सालमा बिहा गरेको मैले कुरा भन्छु म हजुरलाई। 2044 सालमा बिहा गर्दाखेरि श्रीमती छोरा हामी दाइ भाइ यसरी भात खाएको बेलामा मेरो दाइले अब भक्तपुरमा त आमा चकरी बाउ चकरी गाली गर्ने सिम्पल ठान्छौँ हामी पहिला त्यो बेलामा 2044 सालमा कुरा मुखमा बोला चाहिँ त्यो भोलि आइहाल्छ हामी नेवारको।
44-45 साल।
अनि श्रीमती अब ज्याठाको काठमाडौँको आएपछि खाएपछि दाइहरू जानु रुएछ, रुएर किन रुएको भन्दा तपाईँहरू के भाषा बोल्छ यहाँ भने हामी त सिम्पल भाषा लाग्छ नेवारलाई त, आमा चक्री बाउ चक्रीलाई सिम्पल त्यो त हामी खाए पनि सिम्पल के लागेन। अब नसुनेलाई त अनौठो लाग्यो नि त्यो त, असभ्य भाव कस्तो असभ्य रहेछ फिल्म भयो नि भनेपछि मैले अनि आजदेखि म यस्तो भाषा बोलिनँ भनेर 2044 साल फागुन 11 गतेको कुरा हो यो।
अनौठो भयो, असभ्य पनि
त्यहाँदेखि मैले तिमी भन्दैन अनि तपाईँको कुरा गरेको मैले त्यो भाषा सिकेर आएर अहिले यहाँ पनि पुलिसमा पनि त्यही भाषा हाम्रो जुन माफी चेकिङमा पनि नमस्ते सर हजुरको लाइसेन्स पाउन सर सिकेर आएको म पनि हुँ। त्यहाँबाट क्लास व्यवहार गर्दाखेरि ए लाइसेन्स ल्याऊ नभन्ने, हजुर हजुरको लाइसेन्स हेर्नु न सर, किन त्यो गाली गर्नुपर्छ र? लाइन हामी त सेवा हो, सेवा गर्ने मान्छे हो नि, गल्ती गर्ने कारवाही गर्नुहोस् न, तर किन छुच्चा बोलेर बोल्ने, कारवाही गर्नुहोस् तर हजुरको हजुर भनेर कारवाही गर्नु पऱ्यो नि। उहाँको आमा होला, उहाँको श्रीमती होला, इज्जत सबैको हुन्छ नि। हामी प्रहरी के हुन्छ भने आफ्नो इज्जत ठाने, जनताको इज्जत नठाने प्रहरी हो हामी।
एकदम
त्यो चेन्ज हुनैपर्छ। हामीले उहाँको इज्जत दियो भने आफ्नो इज्जत बढ्छ भने ठान्नु पर्यो। त्यही कारण हम नगर पहिला सभ्य सिकाएँ मैले, व्यवहार हँसिलो
शिष्ट व्यवहार।
शिष्ट व्यवहार। अरू कुरा के भने नगर प्रहरी घरबाट यहाँ आउँदाखेरि काम गर्ने जागरुकता होस्, अफिसमा जाउँ जाउँ सर लागोस् भनेर सिकाएँ मैले। यहाँ जे काम पनि गर्न सकोस् भनेर सिकाएँ। त्यहाँ फोहोर उठाउने काम गर्छ हामी। पहिला नगर प्रहरी म यहाँ आउँदाखेरि के गर्यो भने सर हामी त सेक्युरिटी मात्र हो नि, कहाँ फोहोर उठाउने, कहाँ रुख काट्ने, कहाँ होर्डिङ बोर्ड निकाल्ने, कहाँ बढाउन जाने, नो, हामी नगरवासीलाई सेवामा आएको हो। नगरवासी सेवामा जे पर्छ त्यही गर्ने हो हामी। अनि मेरो साथीले के भन्नु भने ओहो नगर प्रहरी त विविध प्रहरी रहेछ भने, किनभने सबै काम गर्ने किताबमा हेर्नुहोस् तपाईँहरूले सबै विविध प्रहरी यस्तो काम गरेको छौँ हामीले।
नगर प्रहरी होइन, विविध प्रहरी।
यहाँदेखि सबै काम हामी ढल गर्ने निकाल्नेदेखि राखेर सबै हामीले पुरा फोटै फोटो राखेको छौँ। किन भन्दाखेरि भन्नुभन्दा पनि अगाडि के हो भने फोटो हेरेपछि थाहा हुने वास्तविक भन्ने कुरा त धेरै कुरा बुझ्छ नि यसले। ल पहिला यो पार्टीमा यसरी पसल राखेर छु, मैले हटाइदिएँ, यस्तो भयो अहिले सुनसान भयो।
ओहो,
पार्टी त बस्ने हो नि, पसल थाप्ने होइन।
हो, पसल थाप्ने होइन, बस्ने हो।
त्यो टोलवासीले पैसा राखेर पैसा उठाएर राखेको, अब बाजे बराजुले बनाएको सम्पदालाई पसल थापेर राख्ने, हामीले हटाइदियो त्यस्तो खालको होइन। अब रुखहरू यहाँ थियो पुरा माथि पनि हामीले सबै फोहोर फोहोर चाहिँ हामी सफा गरिदियो हामीले।
गुड।
यस्तो खालको परम्परा गरेर हामी, त्यस कारण हामी सभ्य सिकाएँ मैले। अरू काम के सिकाएँ भने पैसा खाने कुरा। कुनै मान्छे नगर प्रहरीले कुनै काम गर्दाखेरि पैसा लिन पाउँदैन।
पैसा नखाने।
अनि मेयर साहबको मिटिङमा भने मैले, सर हामी प्रहरीमा पनि पैसा नखानु भनेको कुरा सबै भन्छ हामी, तर तल माथि जो ड्राइभर साहबले दिएर, ट्राफिकलाई दिएर, कहिलेकाहीँ सिपाहीहरूलाई दिएर खल्तीमा राखेर जान्छ सर। हामीले कन्ट्रोल गर्न गाह्रो छ अहिले पनि फिल्डमा राति राति पनि। म नगर प्रहरी हो सर, हजुर त यहाँ वडा सदस्य छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, आफ्नै पार्टीको मान्छे हुन्छ, हजुर हुन्छ, सबै जनतासँग मिलेर तुरन्तै सानो कुना पनि तपाईँको कानमा पुग्छ। आजदेखि भन्छु सर, कुनै नगर प्रहरीले कुनै पैसा खाएको थाहा भने जिम्मेवारी म भने मैले। मेरो जिब्रो टोक्नु भयो, सक्छ र सिपाहीहरूको 170 जना नगर प्रहरी छ, 25 जना दमकलको मान्छे छ, ड्राइभर यतिका छ, सक्छ भने सक्छु सर म। पहिला म ठिक हुनु पऱ्यो पहिला।
जनतालाई भन्छु म, हाम्रो नगर प्रहरी निःशुल्क हो है, पैसा दिनु पर्ने भने हिँड्छु म। जनताले कहाँ दिन्छ त अनि? जनताले नदिएपछि कसले लिन पाउने कुरा हुन्न, अनि लियो भने जाए पनि निकालिदिन्छु म भनेपछि अहिलेसम्म 4 वर्षसम्म मेयर सरले आफै अस्ति पनि भन्नुभएको थियो, त्यही लक्ष्मी पूजाको 1-2 दिन अगाडि, अहिलेसम्म कुनै पनि प्रहरीले पैसा खाएको रिपोर्ट छैन, म कहाँ आएको छैन भनेको छ।
भएन।
म क्लियर छु।
भनेपछि त्यो सकारात्मक परिणाम भयो।
पैसा सरकार पैसाको कुरामा भयो, अनि त्यो विशिष्ट व्यवहारको कुरा गर्ने भयो, अनि मेयर साहेबले हाम्रो नगर प्रहरीलाई चाहिने व्यवहारहरू, नगर प्रहरीलाई हुने कुराहरू र के के चाहिन्छ हामी, त्यसकारण हामी यो नगर प्रहरीमा कुनै कामहरू गर्नु पर्दाखेरि के गर्नुपर्छ, पहिला पहिला के हुन्छ भने दमकल आगलाई भयो भने दमकल दौडेर जान्छ। दौडेर जाँदाखेरि नगर त्यो दमकललाई के गर्नु पर्यो भने त्यहाँनिर त्यो बाटो छेक्ने काम, पाइप तान्ने काम, आगलाई हुने काम बेलामा त्यहाँ मान्छे हिँडेर आउँछ नि, गाह्रो हुन्छ। अनि मेयर साहबले के भन्नुभयो भने मेयर साहबले ल अब दमकल, एम्बुलेन्स अनि नगर प्रहरी जाने एकैचोटि एकै लाइनमा मेयर साहबले भन्नुभयो। त्यो अनुसार काम गरे हामीले। किन भन्दाखेरि आगलाई फेरि कोही मान्छे बिरामी भयो भने त त्यो ठाउँमा राति हुनसक्छ, ट्याक्सी नपाउन सक्छ, गाडी नपाउन सक्छ, कहाँ खोज्ने त्यो। त्यस कारण हामी त्यो गरेर अहिले आएर हाम्रो ट्राफिक पुलिस नगर प्रहरीसँगै जान्छ, दमकल जान्छ, एकैचोटि गएपछि बिरामी भएपछि हस्पिटल पुऱ्याउने काम, बाटो छेक्ने काम, ट्राफिक जाम खोल्ने काम चाहिँ नगर प्रहरीले पाइप बोक्ने काम, आगो लाग्ने काम गर्छ हामी। यसले विविध हाम्रो सम्पर्क उसमा पनि हामीले यो विपद व्यवस्थामा पनि हामीले राम्रो गरेका छौँ। अहिले
तपाईँसँग हामीले कुराकानी गर्ने हो भने यो दिनभरि कुराकानी गर्दा पनि सकिँदैन, हामीसँग समयको पनि पाबन्दी छ। हामी अब करिब करिब अन्त्यतिर आइसकेका छौँ। यो अर्को अर्को विषयमा पनि तपाईँका विविध पाटासँग सम्बन्धित भएर हामी कुराकानी गर्ने नै छौँ। अब तपाईँले करिब 4 वर्ष कार्यकाल तपाईँले यहाँ समाप्त गरिसक्नु भएको छ र अझै पनि यहाँ मेयर साहबकै कार्यकाल पनि अझै 3 वर्ष बाँकी नै छ। यसपछि पनि तपाईँ रहनुहोला नरहनुहोला, को आउला त्यो अर्को पाटो भयो। तर अब तपाईँले यो 3 वर्षको प्लानिङ, 3 वर्ष चिरीबाबु महर्जन मेयर रहन्जेल चाहिँ सीताराम हाछेथु यहाँको नगर प्रहरी प्रमुख रहनुहुन्छ। तपाईँले आगामी योजनाहरू चाहिँ अब अझै पनि अहिले पनि तपाईँको चाहिँ के हो भनेदेखि तपाईँहरू कहीँ हिँड्नुभयो, तपाईँले चढेका सवारीहरू कतै देखियो भनेदेखि ए यो ललितपुर महानगरपालिकाको चाहिँ नगर प्रहरी रहेछ भन्ने खालको तपाईँले छुट्टै खालको पहिचान पनि दिनुभएको छ, कलर पनि त्यो ढङ्गले तपाईँले राख्नु भएको छ।
कलर पनि त्यसै गरेका छौँ।
यो भन्न खोजेको के हो भने 753 कुनै कुनै बेला चाहिँ के थियो भनेदेखि चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ अरू पालिकाले सिक्नुपर्छ भन्ने थियो। अहिले सीताराम हाछेथु चाहिँ ललितपुर महानगरपालिकामा आएपछि नगर प्रहरी के हो, अघि नै तपाईँले एउटा मिठो शब्द प्रयोग गर्नुभएको थियो, यो नगर प्रहरी होइन, यो विविध प्रहरी हो। यो खालको पहिचान तपाईँले यहाँ आएपछि बनाउनु भएको छ। अब अझै पनि यो नगर प्रहरीलाई अझ सभ्य, शिष्ट र विविध प्रहरी बनाउने तपाईँका यो योजनाहरू चाहिँ के के छन् संक्षिप्तमा?
एकदम राम्रो कुरा भन्नुभयो तपाईँ। एउटा सबभन्दा मुख्य के छ भने हामी यहाँ पनि घर पनि विपरीतमा पनि विपरीत बनाएको घर भड्काएको छौँ हामीले, पर्खाल भड्काएको छु, हाम्रो त्यो बाटो खोल्न लागेको छु, गरेको छु हामी पनि, नगरेको होइन। तर हामी के गरेको छौँ भने पहिला पत्रले काट्ने, अनि टाइम दिने उहाँलाई, हजुर तपाईँको घर नियम विपरीत हो भड्काउनु भन्ने, हामी जेसिबी डोजर ल्याएर ड्याङ्ग भड्काएर, मेरो ट्राफिक पुलिसमा हाम्रो धेरै ठाउँमा घर भड्काएको मान्छे म पनि हो। लाजिमपाटमा घर भड्काउँदाखेरि यतातिर हान्नुपर्ने घर, पुरानो घर हान्दाखेरि अर्को पिलर पनि उसको घर छ नि हलेर क्षति भएको थाहा छ मलाई। हान्नुपर्ने 5 फिट हान्नुपर्ने, 15 फिटभित्रको पनि नोक्सान हलियो, त्यो जिम्मेवारी लिनुपर्ने हो नि, त्यो बेला लिएन हामी, प्रहरीले पनि र त्यहाँको भड्काउने सडकले लिएन।
हल्लियो। हल्लिएन।
तर यहाँ चाहिँ के फिलिङ गर्यो भने यसरी हान्दाखेरि समस्या हुन्छ नि, म त नगर प्रहरी प्रमुख हो, म त जिम्मेवारी म लिनुपर्छ नि। सानो कुरा पनि मैले गरेको कामले अप्ठ्यारो भयो भने त्यहाँ महानगरपालिकाको बेइज्जत हुन्छ, मेयर साहेब बेइज्जत हुन्छ नि यहाँ त। त्यसले गर्दा के गरिरहेको छु भने हजुरको घर आफै भड्काउनु पर्ने भन्यो। अनि एउटा घरले मानेन सर, नमानेपछि पत्र बेला पनि होइन हामी गरेनौँ हामी भन्यो। भनेपछि अब उसमा झगडा गर्नु पर्यो। हामी झगडा किनभने प्रहरी नगरवासीको सेवामा आएको मान्छे झगडा गर्नु लायकको होइन, झगडा कसरी नगर्ने त भनेर सोचे। उहाँको घर अगाडि हामीले एक हप्तासम्म दुईजना नगरपट्टि बिहान पठाउने 7 बजे, केही नगर्ने, ऊ त्यहाँ बसिराख्ने, त्यहाँ हेर्ने, उसो गर्ने बस्ने, घर अगाडि नै केही नगर्ने, अनि बेलुका 7 बजे आउँछ। अनि आउँदाखेरि के हो भने एकचोटि उहाँ त्यो मान्छे घर नभड्काउने मान्छे हामी भड्काउने ल, त्यो बेलामा पासबुक किन भड्काउने भनेर सान दिएको मान्छे यहाँ मेरो अफिसमा आउनुभयो, सीताराम सर त्यो नगर प्रहरी हटाउनु पर्यो भने।
किन हटाउनु पऱ्यो? पठाएको ठिकै छ, त्यहाँ चाहिँ नोक्सान चाहिँ गाली गरेको केही गरेको छैन, किन हटाउनु पऱ्यो भने। अब यो वास्तविक कुरा, मेरो छोरी 7 कक्षामा पढ्छ, त्यो घर स्कुल जाँदाखेरि त्यो गाडीबाट आउँदाखेरि स्कुलको मान्छे बच्चा अरू साथीहरूले तपाईँको नगर प्रहरी किन बसेको गेटमा, के चोरी के दुःख के गल्ती गर्यो क्या हो, यसो बस्नुहुन्न, अरू ठाउँमा कहीँ छैन, तिम्रो घरमा मात्रै किन बस्छ भनेर छोरीले मलाई सोध्यो।
ओहो। ओहो।
छोरीले पनि थाहा छैन त्यो कुरा त किन बसेको भनेर, बाबुलाई थाहा छ घर नभड्काएको भनेर।
अह। अह। अह।
त्यस कारण त्यो मलाई लाजै भयो, मेरो छोरी स्कुल जानै मानेन, त्यो नगर प्रहरी हटाउनु पऱ्यो ड्याडी, मलाई त साथीहरूले सबैले नगर प्रहरी राखेको छ, तिम्रो बाउले के चोरेको हो कि के हो, चोरेको भन्यो नि त्यहाँ बच्चाहरूले त्यही हो नि दिमागमा त, पुलिस भनेको के चोरेको नराम्रो काम गरेपछि पुलिस आउँछ भन्छ नि, त्यो कन्सेप्ट छ नि बच्चाहरूलाई पनि, चोरेको केही होइन तर पनि नियम विपरीत।
अह। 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 हजुर। पुलिस आउने भन्ने हो। अँ। अह। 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 अह।
अनि भनेपछि सर हटाउनु पऱ्यो, म आज शुक्रबार हो, भोलि म आज म भोलि मान्छे खोज्छु, म आइतबारदेखि म भड्काउँछु सर भन्नुभयो उहाँले।
अह। अह।
अनि ल हुन्छ भनेर निकाले, आइतबारदेखि भड्कायो उहाँले।
अह।
त्यस कारण किन भन्दाखेरि त्यस कारण हामी समन्वयमा हामी त्यसो ए तपाईँले यो भड्काएको छ ल हान के हो यो भनेर हामी नजाने। हामी नमस्ते, हजुरले नियम विपरीत गर्नुभएको हो, पत्र दिने हुँदा हुँदै हामीले सहकारीको अस्ति भर्खर दुई एक दिन अस्ति मात्रै चर्चामा सहकारी भनेको ठुलो हो नि नेपालको, उसले पर्खाल बनाएको 2073 सालदेखि उसले नभड्काएको हो।
अह। धेरै चर्चामा पनि आयो।
हाम्रो नगरपालिकाले भड्काउनु पर्छ भनेर निर्णय गरेको 73 साल 9 महिना 18 गते उसले नभड्काएको। किनभने कानुन भने सबै समान हुनु पऱ्यो नि। म ठुलो मान्छे हो, म पढ भएको मान्छे हो, तपाईँ मेयरलाई फोन गर्छु, रुम्फालाई फोन गर्छु भने तपाईँले उसलाई फोन गर्दाखेरि डिस्टर्ब गरेको ठाउँ हो त्यो। किनभने कानुन भनेको चाहिँ साना ठुला बराबर हो नि। त्यो 9-10वटा घर छ त्यहाँ, भित्र जाने घर सानो 3 फिट मात्र बाटो छ, पानी पर्दा पुरै यहाँसम्म पानी आउँछ, त्यहीँ पेसाब फेर्छ मान्छे, आइमाई दिदीबहिनीहरू जानु त अप्ठ्यारो छ।
अह। अह। अप्ठ्यारो छ।
त्यस्तै 73 साल अहिलेसम्म भइरहेको चिजलाई हामी महानगरपालिका मेयर साहबको निर्देशनअनुसार यो नियम सबै बराबर हुन्छ, सरकारी होस् कि प्राइभेट हो, हामी त्यसलाई हामी हान्नु भनेर आदेशले हान्न गयौँ, सबै भड्काइदिए, कोही आए बोलेन।
अह।
तर हामी के गर्छौँ, प्रहरी कसो हुन्छ, हामी कस्तो खालको मान्छे छ भने जो मान्छे कसैको कोही छैन, जो गरिब छ, जसको छैन, उसलाई मात्रै पेल्न सक्ने खालको प्रहरी हुन्छ पहिला।
अह।
तर अहिले आएर चेन्ज भएको छ हामी, होइन नियम बनेको सरकारी किन नहोस्, सरकारी चाहिँ डराउने कुरा हुन्न नि, होइन।
अह। अह।
नियम विपरीत गर्नलाई हामी कारबाही त्यो काम सुरु गरेका छौँ हामीले।
अह। अब अन्तिममा एउटा अघि तपाईँले अलिकति छुटाएको जस्तो तपाईँको चाहिँ यो ललितपुरका चाहिँ ठुला ठुला यी सांस्कृतिक सम्पदाहरूको माथि माथिसम्म पनि त्यो फोहोरा फ्यालेर चाहिँ सफा गरिरहेका दृश्यहरू पनि देख्न सकिन्छ।
फरक हजुर,
यो चाहिँ अर्कै नयाँ प्रविधि भित्र्याउनु भएको छ के चाहिँ यसमा अलिकति संक्षिप्तमा?
हामीले प्रविधि र यति प्रविधि छ कि हामीसँग मेयर साहबले भनेर, किनभने अहिले आएर पहिले पहिले जस्तै हामी पहिले पहिले हुन्छ नि, प्रविधि यहीँनिर छ, यो छ नि, यही हो मेसिन हो, यहाँ राखेको जति मेसिन छ नि, यो त यो राखेको छु।
अह। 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 अह।
हामी के छ भने सर, हामीले प्रविधि किन आउनुपर्छ अहिले तपाईँलाई एउटा कुरा भन्छु, यो पोल्युसन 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 हामीले गर्ने काम यो।
अह।
अब अर्को हप्तादेखि हामी गाडी चेक गर्छौँ।
अह।
अब वातावरण राम्रो पार्नलाई पोल्युसनको मेसिन किनिसक्यो हामीले, धुवाको पनि, अनि यो धुवाको जुन छ नि दुईवटा चिज छ नि, पेट्रोल र डिजलको दुईवटा मेसिन ल्याइसक्यो हामीले।
अह। अह। पल्युसनको पनि। अँ। डिजेलको। अँ। अह।
अब हामी चोक चोकमा गएर पोल्युसन फेल हुनलाई हामीले यातायातसँग समन्वय गरेर कारवाही गर्न लाउँछौँ। हामी मेसिन ल्याइसक्यो हामीले, किनभने यो महानगरपालिका राम्रो बनाउनलाई नगरपालिकाको ठुलो भूमिका हुन्छ नि।
अह। अह। अह।
यातायातको मान्छे आउला, ट्राफिक पुलिस आउला, पुलिस आउला होइन, त्यो हामीले यो राम्रो गर्नुपर्छ। यो यसको नलेजले गर्दा त्यही कारण हामीले दुईवटा मेसिन किनिसक्यो। तपाईँलाई भनेको नयाँ के कारण यो पनि हामीले अब पोल्युसन चेक गर्ने हो।
अँ। अह।
यो एरियामा कुनै गाडीहरू धुवाँ निकालेको गाडी चलाउन पाउँदैन,
अह। ए अँ, त्यो खालको प्रविधि तपाईँ।
त्यो खालको अब हामीले ल्याइसक्यो।
अँ।
अरू कुरा मेसिन जुन छ नि यो पनि हामीले जेटिमीलाई हामी स्काई जुन छ नि यो स्काईबाट यो होइन यो गरेर हामीले यो सफा गर्नु, किन भन्दाखेरि यहाँसम्म सफा गर्न नसक्ने, जान नसक्ने यो मेसिन प्रयोग गरे हुँदा हामीले अब गाडी उठाउने टो पनि किन ल्याइसके टो, किनभने कुनै ठाउँमा तपाईँको गाडी बिग्रियो, त्यहाँ त जाम हुने भयो।
अँ। अह। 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 अह।
अब ट्राफिकको भन्दाखेरि बैखाना छ, बैखानामा आउँदाखेरि आफै जाममा छ, आउन सकेको छैन ऊ त, कहाँ ल्याउने, हामीसँग यहाँ राखेको छु अहिले ल्याइसक्यो।
अह। अह। ए।
सट्ट गाडी उठाइदिन्छु, हामीलाई लाग्ने पैसा सिम्पल त्यहाँ पुऱ्याएर त्यसमा लाग्ने पैसा हामी 1000 2000 कति 1000 हुन्छ त्यो लिएर मात्रै हामी गर्छौँ।
अँ।
त्यो पनि अरू जेब्रा क्रसिङ पनि गर्न लागेको छौँ हामीले। मान्छे बाटो काट्नेमा यहाँ सडक विभागले अब एक वर्षमा नमेटेसम्म जेब्रा क्रसिङ नहाल्ने रहेछ, यहाँ त मेट्नु पऱ्यो रहेछ, सबै सुक्खा हुनु पऱ्यो रहेछ यहाँनिर ठिकापरा गर्नलाई। तर त्यसो होला भनेर हामीले यो मान्छेलाई बाटो काट्नलाई जेब्रा क्रसिङको मेसिन पनि हामीले लिएर आइसके। यो पनि जेब्रा क्रसिङ पनि हामी हाल्छौँ। बाटो त चाहियो नि, हामी जेब्रा क्रसिङमा बाटो काटो भन्छ, जेब्रा क्रसिङ छैन, त्यो चाहिँ चाहियो भने हामी मेट्न साथ मेट्न नपुग्दै 3-3 महिना हामी चेन्ज जहिले पनि नयाँ बनाइदिन्छौँ हामी।
चाहियो। नमेटिँदाखेरि तपाईँहरूले जेब्रा
अब त्यो अब एक वर्षमा सडक विभागले कहिले गर्ला भनेर आश नगर्ने होइन। यस्तो खालको हामी अब अर्को एउटा हामीले यो पानीको जुन सफा बाटो सफा गर्ने जुन हाम्रो रोड वासर भन्छ त्यो पनि दुईवटा राखेका छौँ हामीले। प्रविधिमा त धेरै कुरा हो, दमकल दुईवटा छ, नयाँ खालको दमकल। तपाईँहरू दमकलले यति राम्रो जहाँ पनि जान सक्नु ठिक्क खालको दमकल जापानबाट झिकाएको छ अहिले दुईवटा नयाँ छ, जहाँ पनि पुग्ने। त्यस कारण हामीले महानगरपालिकाले विविध अब यो नगर प्रहरीलाई सबै कुरामा समेटेर दिएको छ। जुन कुरा मैले गर्व के लाग्छ भने यहाँ नभएको छैन जस्तो लाग्छ मलाई। अब त यस्तो सामान छ हामीसँग, यसले गर्दाखेरि यो भनेको यो सामान भनेको के हो, जनताको सेवाको लागि भन्छु म, हाम्रो लागि होइन, यो नगर प्रहरीको लागि होइन।
जनताको सेवा।
1031 फोन पनि नगर प्रहरीलाई होइन, त्यो इलेभेन सेलर पनि नगर प्रहरीलाई होइन, त्यो जनताको सुविधाको लागि राखेको चिज हो। त्यसले गर्दा यहाँको जनता पनि राम्रो लाग्यो मलाई, व्यवहार राम्रो छ, व्यवहार हामीले राम्रो गर्दा पनि राम्रो गर्छ। कोही मान्छे रिसाएर हामी रिसाउँछ नि मान्छे होइन, कसैको मोटरसाइकल उठाएर ल्यायो भने रिसाउँछ नि, मोटर पैसा तिर्नु पर्ला भनेर, तर हामी रिसाउनु हुन्न नि। ऊ रिसायो हामी रिसायो, ऊ र म के फरक पऱ्यो र? हजुर यो नो पार्किङमा राखेको कारणले गर्दाखेरि तपाईँको ल्याएको हो सर। काठमाडौँमा अरू ठाउँमा 500 रुपियाँ 1000 रुपियाँ जर्ना गर्छ, हामीले 500 मात्र जर्ना गर्छु मोटरसाइकल उठायो भने।
ए
अनि किन भन्दाखेरि होइन, हामी कर बढाउनलाई ल्याएको होइन नि, हामी सचेत गराउनलाई मात्रै कारवाही गरेको हो है, उसलाई मानेर। त्यस कारण हामी महानगरपालिकाले अहिले यो हाम्रो टोलले यहाँको टोलबास सफा गर्न कामदेखि लिएर सबै काम गरेकोले हाम्रो नगर प्रहरी राम्रो भएको हो।
महत्त्वपूर्ण समयका लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। आगामी दिन तपाईँका यो ठाउँमा रहँदाखेरि र तपाईँ यहाँबाट बिदा भएर जाँदै गर्दाखेरि यो ठाउँले सधैँभरि सीताराम हाछेथुलाई सम्झिरहोस्, यी कामहरू तपाईँको नेतृत्वमा हुन सकुन्। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई अन्तिममा पनि फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मैत्री संवाद यहीँ अन्त्य हुन्छ। मैत्री संवाद हेर्दै गर्नुहोला, मैत्री न्युज हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।